टाइफाइड फिभर भनेको एकदम मोस्टली कमनली पाउने, मैले मेरो प्र्याक्टिसमा जति अहिले प्राय पाइरहेछन् यो टाइफाइड फिभर 10 जनामा 3 जना पाइरहेछन्। टाइफाइड ज्वरो भनेको एन्टेरिक फिभर भन्छन् हामी मोस्टली इन मेडिकल टर्ममा। यो ब्याक्टेरियल इन्फेक्सन हो, साल्मोनेला टाइफीले गर्दा हुन्छन्। अब यो डेभलपिङ कन्ट्रिजहरूमा बढी पाउने हो। अब हामी पनि नेपाल एउटा डेभलपिङ कन्ट्रिजमै छौँ, झन् हामी जनकपुर त एउटा रुरल एरिया चाहिँ मोस्टली रुरल एरियाज नै भनौँ यसलाई, यहाँ चाहिँ बढी टाइफाइड ज्वरो चाहिँ भेटिन्छ। यो त म के हुन्छ भन्दाखेरि यो वर्षायाम भनेको यो रेनी सिजनहरूमा टाइफाइड ज्वरो अब कन्टामिनेटेड फुड र वाटरबाट हुने हो, खासमा सर्ने हो। अनि कन्टामिनेटेड फुडहरू के हुन्छ, सिवेजहरू जुन हुन्छ नि, ढलहरू बनाएको हुन्छ नि, त्यो चाहिँ ओभरफ्लो भएर खाने पानीमा मिक्स हुन्छ। त्यो मिक्स भएर मान्छेले त्यही पानी खाएर साल्मोनेला टाइफी के अरे यो टाइफाइड लगाउने हो। अनि वर्षायाममा त बढी तपाईँको पानी धेरै पर्छन्। हाम्रो तराईतिर डेभलपिङ कन्ट्री यो पहाडतिर तराईतिर यो नेपालमा कस्तो छ भने ढल पानी प्लस खाने पानी सँगसँगै गएको हुन्छन्, कहीँबाट लिकेज भएर फुटेर पनि ओभरफ्लो भएर पनि हुन्छन्, मिक्स भएको हुन्छन्, अनि त्यही हामी खाना खान्छौँ। अनि अर्को भनेको बाहिरको जुन कन्टामिनेटेड फुडहरू हुन्छ त्योहरूमा चाहिँ रेनी सिजनमा के हुन्छन् त बाहिरबाट पानी लिएर अनि स्ट्रिट फुडहरूमा त्यसले पखाल्ने अनि त्यही खुवाउने, त्यही भएर मनसुनमा चाहिँ बढी पाउने हो कि। टाइफाइड ज्वरोको लक्षण भनेको टाइफाइड फिभर नामै छ, एउटा ज्वरो आउने, हाई ग्रेड फिभर भन्छौँ हामी। स्टेप ल्याडर प्याटर्न भनेको बिस्तारै बढ्दै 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 जाने ज्वरो। अनि अर्को भनेको थकावट महसुस हुने, जिउ दुख्ने, टाउको दुख्ने, बान्ता हुने, त्यसपछि तपाईँको पखाला लाग्ने, अनि खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, यो सबै भनेको टाइफाइडकै लक्षणहरू हो। ज्वरो त अरूहरूमा पनि आउँछन् होइन, अब टाइफाइड नै ज्वरो हो भने एउटा क्लिनिकली सिम्टम्स, क्लिनिकली भनेको स्टेप ल्याडर भने म अघि पनि भनेको थिएँ, स्टेप ल्याडर भनेको बिस्तारै बढ्दै जाने। जस्तै आज 99.8 फिभर छ भने 98.98.99.9 छ भने भोलि 100 हुन्छ, फेरि अर्को दिन 103 हुन्छ, 104 हुन्छ, त्यहाँ म्याक्सिममसम्म जान सक्छ। त्यसलाई स्टेप ल्याडर प्याटर्न हुन्छ। एउटा त्यो सिम्टम्सबाट पत्ता लगाउने। अर्को भनेको डायग्नोसिस, ल्याबोरेटरी डायग्नोसिस हुन्छ। ल्याबोरेटरी डायग्नोसिस भनेको एउटा ब्लड कल्चर हो, सुरु ब्लड कल्चरबाट पत्ता लगाउने, serological test, टाइफाइड IgG IgM भन्ने हुन्छ, एउटा वाइडल भन्ने टेस्ट हुन्छ, त्यस पछाडि स्टुलबाट पत्ता लगाउने हो, अनि युरिनबाट पत्ता लगाउने, यो सबैबाट हामीले साल्मोनेला टाइफी पत्ता लगाउने हो। अनि त्यसपछि हामीले डायग्नोसिस गर्ने, this is enteric fever र टाइफाइड फिभर। टाइफाइडको सिम्टोमेटिक उपचार हो, प्लस इन्फेक्सन छ, इन्फेक्सन देखाएको छ, किनभने ब्याक्टेरियल भने त्यो इन्फेक्सन नै हो, किनभने एन्टिबायोटिकहरू हुन्छन्, एन्टिबायोटिक हुन्छ। त्यस पछाडि फिभर प्याटर्न, फिभर कन्ट्रोल गर्नुको लागि पारासिटामोलहरू दिन्छौँ, एन्टिबायोटिक्सहरू। त्यसपछि फ्लुइडहरू, झोलबोला झोलिलो कुराहरू बढी खुवाउँछौँ हामी। त्यस पछाडि तपाईँको के अरे अरू खानाहरू जुन हुन्छ र मेटेरियल हो, त्यो चाहिँ सफ्ट खानाहरू दिने हो, जसको छिटो डाइजेस्ट होस् भनेर। एकदम सफ्ट डाइट हुन्छ, खाना चाहिँ छिटो पचोस् भनेर, डाइजेस्ट होस् भनेर सफ्ट डाइट दिन्छौँ। त्यसपछि भेजिटेबल सुपहरू, अघि पनि मैले आइभी फ्लुइड के अरे फ्लुइड चाहिँ बढाउनु पर्छ भनेर भेजिटेबल सुपहरू दिन्छौँ, हाई क्यालोरिज जुनले अलि इनर्जी दियोस् भनेर प्रोटिन डाइटहरू दिन्छौँ। योहरू चाहिँ खानाहरू हामीले चाहिँ प्राय के अरे ड्युरिङ एन्टी फिभरको जुन प्याटर्न हुन्छ त्यो टाइममा हामी यो पेसेन्टलाई प्रिस्क्राइब गर्छौँ, यो खानुहोस् भनेर। अब कसैलाई टाइफाइड छ भने प्रिभेन्सन गर्नु हो, prevention is better than cure भन्छौँ हामी मेडिकल टर्ममा, सबभन्दा हाम्रो त्यो एउटा टर्मै हो, prevention is better than cure. अनि अब टाइफाइडबाट बस्नु कन्टामिनेटेड फुडहरू, वाटरहरू, त्योहरू चाहिँ प्रिभेन्ट गर्नु पर्यो हामीले सकेसम्म। अब जस्तै मनसुन पिरियडमा त हामीले थाहा हुँदैन कन्टामिनेटेड छ कि छैन भने बोइल गरेर पानी खाने, मजाले बोइल गरेर पानी खाने। त्यस पछाडि खाना पनि एकदम र फुड नखाने, बोइल गरेर नै मजाले पकाएर कुक्ड गरेर खाना खाने, बाहिरको स्ट्रिट फुडहरू नखाने, एभोइड गर्ने, अनि पानीको मात्रा चाहिँ अलिक बढाउने।